नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँ महानगरपालिकाका पहिलो मेयर पीएल सिंहको निधन। ठमेलको चाक्सीबारी स्थित निवासमा देहत्याग। काठमाडौँ महानगरपालिकाले दियो आज शोक बिदा।
नेपाल पत्रकार महासंघमा पहिलो पटक महिला नेतृत्व, अध्यक्षमा निर्मला शर्मा 4282 मत प्राप्त गरी विजयी, निकटतम प्रतिद्वन्द्वी रमेश विष्टलाई 3203 मत।
लम्बियो नेकपा यसको स्थायी कमिटिको बैठक। नेताहरूको कार्य विभाजन आज। आगामी निर्वाचनको तयारी, राजनीतिक तथा भू राजनीतिक चुनौतीबारे पनि निर्णय हुने।
नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन लागि परेको प्रधानमन्त्री ओलीको भनाई, परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन।
नेपाल आयल निगमले पेट्रोलको भाउ बढाएर डिजेल र मट्टीतेलको भाउ घटायो। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढ्दा डिजेल र मट्टीतेलमा लिटरको 2 रुपियाँ घट्यो।
फ्रान्सको हिन्द महासागरमा रहेको मेयोट टापुमा 100 वर्षमा शक्तिशाली आँधी, चिडो नामक शक्तिशाली आँधीका कारण 11 जनाको ज्यान गयो।
र इङ्ग्लिस प्रिमियर लिग फुटबल EPLमा साबी विजेता म्यान्चेस्टर सिटी फेरि पराजित। म्यान्चेस्टर युनाइटेड 2-1 गोल अन्तले विजयी। ब्रेन्टफोर्डलाई हराएर चेल्सी दोस्रो स्थानमा।
अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका पहिलो मेयर पीएल सिंहको निधन भएको छ। पूर्व मन्त्री समेत रहेका सिंहको ठमेलको चाक्सीबारी स्थित निवासमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 85 वर्षीय सिंह लामो समयदेखि आन्द्राको समस्याबाट पीडित हुनुहुन्थ्यो। लौह पुरुष गणेशमान सिंहका प्रमुख सहयोगी भएर पनि काम गर्नुभएका सिंह काङ्ग्रेसको राजनीतिबाट वितृष्णा जागेपछि उहाँ निष्क्रिय भएर बस्नु भएको थियो। पछिल्लो समय गणेशमान सिंहका छोरा एवं वर्तमान उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको निवासमा बस्दै आउनुभएका पीएल सिंहको त्यही निधन भएको हो। 2049मा स्थानीय निर्वाचन जितेर उहाँ तत्कालीन काठमाडौँ नगरपालिकाका मेयर हुनुभएको हो। पञ्चायत व्यवस्थापछि काठमाडौँका उहाँ पहिलो मेयर हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर प्रेमलाल पीएल सिंहको निधनमा काठमाडौँ महानगरपालिकाले शोक बिदा दिएको छ। सिंहको योगदानलाई सम्मान गर्दै आज अत्यावश्यक बाहेक काठमाडौँ महानगरपालिका र मातहतका कार्यालयहरूमा शोक बिदा दिएको महानगरले जानकारी दिएको छ।
नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा विजयी हुनुभएको छ। महासंघको केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार 4282 मत प्राप्त गरी शर्मा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी रमेश विष्टले 3203 मत प्राप्त गर्नुभयो। अध्यक्षका अर्का उम्मेद्वार देवी प्रसाद सापकोटाले 270 र लालसिंह लामाले 96 मत प्राप्त गर्नुभयो। वरिष्ठ उपाध्यक्षमा दीपक आचार्यले 4230 मत प्राप्त गरी निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी रोशन पुरीले 2886 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा महिलामा नितु पण्डितले 4705 मत प्राप्त गरी विजयी हुँदा गङ्गा पौडेल बरालले 2644 मत प्राप्त गर्नुभयो। उपाध्यक्ष समावेशीमा उम्मेद प्रसाद बागचनले 4292 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी सुभाष प्रसाद शाहले 2080 मत प्राप्त गर्नुभयो। महासचिवमा रामप्रसाद दाहालले 4084 मत प्राप्त गरी विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी लेखनाथ नेउपानेले 1929 मत प्राप्त गर्नुभयो। सचिव खुल्लामा रमेश खतेौडा, सचिव महिलामा सोनी शर्मा, सचिव आदिवासी जनजातिमा कोषाध्यक्षमा रामकृष्ण अधिकारी विजयी हुनुभएको छ। लेखा समिति संयोजकमा केसी लामिछाने, सदस्यमा खुल्ला केशव प्रसाद बोहरा, महिला सदस्यमा रुक्मिणी पोखरेल निर्वाचित हुनुभएको छ।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरूको कार्य विभाजन आज मात्र हुने भएको छ। केन्द्रीय सदस्यहरूको कार्य विभाजन टुङ्ग्याउन मंसिर 26 गतेबाट सुरु भएको पार्टी स्थानीय कमिटिको बैठकमा आइतबारसम्म पार्टीको आगामी कार्य योजनाबारे छलफल भएकोले केन्द्रीय सदस्यहरूको कार्य विभाजन आज मात्र हुने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार बैठकमा नेताहरूले पार्टीको आगामी कार्ययोजना निर्माण गर्ने विषयमा धारणा राख्नु भएको छ। आज अध्यक्ष माधव नेपाल र महासचिव घनश्याम भूषाल आफ्नो धारणा राख्दै बैठक टुङ्ग्याउने प्रवक्ता खतिवड़ाले बताउनुभयो।
र अर्को एजेन्डा हो केन्द्रीय सदस्यहरूको कार्यविभाजन। आजसम्म हामी पार्टीको कार्ययोजना, आगामी कार्ययोजनाको बारेमा छलफल गर्दैछौँ। स्थायी कमिटीका सदस्यहरूले लगभग सबैले बोलिसक्नु भएको छ, आफ्नो धारणा दिनुभयो। अब पार्टीका अध्यक्ष, महासचिव आदिले आफ्नो धारणा राख्ने, उहाँहरूले प्रस्तुत गरेको विचारहरूप्रति उहाँहरूको स्पष्टीकरण दिने र यसलाई कन्क्लुड गर्ने, त्यो टपिक्सलाई कन्क्लुड गर्ने काम बाँकी छ, त्यो भोलि हुन्छ। अनि हामी कार्ययोजनाको प्रस्ताव, कार्य विभाजनको प्रस्तावमा छलफल गर्छौँ। त्यो कार्य विभाजन भोलि सकिन्छ।
सोमबारको बैठकमा नेताहरूको जिम्मेवारी तोक्ने र पार्टीको सुदृढीकरण गर्ने, आगामी निर्वाचनको तयारी, राजनैतिक तथा भूराजनैतिक चुनौती लगायतको विषयमा पनि निर्णय लिनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन लागि परेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित स्थानीय तहहरूमा पार्टीको कामका समस्या र समाधान विषय राष्ट्रिय कार्यशालामा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले एमाले जन्मदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी भएको उल्लेख गर्नुभयो। उहाँले देशमा सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थामा अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि एमाले बनेको बताउनुभयो। नारीलाई अधिकार सम्पन्न बनाउने गरी एमाले कामहरू गरिरहेको उहाँको दावी छ। उहाँले परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले जनताले सजिलोसँग बाँच्न पाउनुपर्ने एमालेको मुख्य एजेन्डा रहेको उल्लेख गर्नुभयो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल स्काउटसँग खड्का ल्यान्ड डेभलपमेन्टको विवाद कानूनी हिसाबले आफूसँग नजोडिएको बताउनु भएको छ। नेपाल स्काउट र मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट बीचको विवाद यति बेला उत्कर्षमा छ। मन्त्री खड्काको कम्पनीले नेपाल स्काउटको लैनचौर स्थित 3 रोपनी जग्गा र 2वटा भवन भाडामा लिएर लामो समयदेखि व्यापार गर्दै आएको थियो। तर मन्त्री खड्काको कम्पनीले भाडा बापत पैसा उठ्न नसक्दा स्काउटलाई पैसा तिर्न नसकेको मन्त्री खड्काले बताउनुभयो। उहाँले पछिल्लो समय नियोजित रूपमा आफू संलग्न नभएको कम्पनीको कारोबारमा आफ्नो नाम जोडेर समाचारहरू आएको भन्दै उक्त समाचार नियोजित भएको बताउनुभयो। उहाँले आफूले मन्त्री भएर गरेका राम्रो काम देख्न नचाहनेहरूले राजनैतिक चरित्र हत्या गर्ने र मन्त्रीबाट हटाउने योजना बनाएको आरोप लगाउनुभयो। उहाँले आफू कम्पनीमा हुँदा समेत भाडाको समस्या नभएको तर कोभिडको समयमा सटर बन्द हुँदा भाडा उठाउन नसक्दा स्काउटलाई भाडा तिर्न नसकेको स्वीकार गर्नुभयो।
समाचार मलाई जोडेर लेख्नेमा नियोजित हो। यो विशुद्ध अघि मैले भने केही गर्न खोज्यो भने मान्छेहरूलाई अलिअलि भुँडी पोल्ने भएका कारणले एक खालको राजनीतिक हिसाबले भन्यो भने चरित्र हत्या भन्ने शब्द प्रयोग हुन्छ। त्यो अब सोचका साथ यसलाई मन्त्रीबाट हटाइहाल्न पाहुन्थ्यो अर्थात् यो गरिहाल्न पाहुन्थ्यो भनेर, अर्थात् योभन्दा अगाडि म मन्त्री हुने हुने बेला, मन्त्री परिषद गठन हुने बेला पनि छ्यापछ्याप्ती हेडलाइनमा आएको थिएँ होइन। केही समाचारहरूलाई सबैले भन्दिनँ म, रोक्न पाहुन्थ्यो यो उद्देश्यका साथ मात्रै आएको। यसमा मसँग संलग्न विषय पनि अहिलेको अवस्थामा छैन विगत 3-4 वर्षसम्म। त्यतिखेर सत्य कुरा के हो भने त्यो स्काउटको बिजोग भइराखेको थियो, बिल्डिङ बनाउनु भएछ ऋण लिएर, त्यो चाहिँ ब्याज तिर्न नसकेर अप्ठ्यारोमा परे अवस्थामा मलाई भेट्नुभयो र उहाँहरूले अनुरोध गरेपछि त्यो पनि टेन्डर प्रक्रियाबाट लिया हो।
मन्त्री खड्काले स्काउटले विद्युत लाइन काट्ने, गेटमा तालसा लगाउने लगायतका काम निरन्तर भइरहेकाले विवाद बढेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारवाही हुनुपर्ने गरी विधेयक पास गर्न नदिएको बताउनु भएको छ। आइतबार बसन्तपुरमा ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्षभित्र कारवाही गरिसक्नुपर्ने आवाज उठाइए पनि ऐन पास गर्न नदिएको बताउनु भएको हो। उहाँले भ्रष्टाचारको उजुरी परेको कहिलेसम्म कारवाही चलाउने भन्ने व्यवस्था नरहेकाले ढिलोमा 5 वर्षभित्र कारवाही गर्नै पर्ने गरी व्यवस्था गर्न लागेकोमा जननिर्वाचित प्रतिनिधिहरूबाट अस्वीकार भएको बताउनुभयो। उहाँले भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा भ्रष्टाचारको मुद्दामा अब उजुरी अल्झाएर 50औं वर्षसम्म पनि मुद्दा चलाउन नपर्ने गरी विधेयक बनाइएको बताउनुभयो। भ्रष्टाचारको उजुरी परेपछि तत्काल कारवाही हुनुपर्ने उहाँको भनाइ छ। यदि ढिलो भए पनि 5 वर्षभित्र त्यसको छिनोफानो भएको हुनुपर्ने र लम्ब्याएर त्यत्तिकै छोडिदिन नपाइने व्यवस्था राखिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
अस्ति ऐन एउटा हामीले बिगारेरै पास गर्नु पर्यो। के बिगार्नु पर्यो भने भ्रष्टाचारमा उजुर परेको कहिलेसम्ममा कारवाही चलाउनै पर्ने भन्ने केही छैन। अहिले पनि 10-15 वर्ष 20 वर्ष अगाडिका उजुरीहरू त्यत्तिकै छन्। त्यसकारण हामीले के भन्यौँ भने 15-20 वर्ष अगाडिका उजुरी त्यत्तिकै राखेर बस्न पाइँदैन। भ्रष्टाचारमा उजुरी परेको छ, मान्छे बुढो भइसक्यो, बितेर गइसक्यो, न सफाइ पाएको छ न कारवाही भएको छ, यस्तो हुनु हुँदैन। त्यसकारण ढिलोमा पनि 5 वर्षभित्र भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारवाही भएकै हुनुपर्छ भनेर, त्यसको छिनोफानो भएकै हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। 5 वर्षमा पनि कारवाही नचलाउने, ए 5 वर्ष छोडिदिने भनेर छोड्ने भनेको छैन, 5 वर्षभित्र कमसेकम कारवाही टुङ्ग्याएको हुनुपर्छ, चलाएको हुनुपर्छ। हामीले त्यो भनेको 5 वर्ष भन्यो भनेर अब त्यो हटाउन बाध्य बनाए। अब जहिले मुद्दा उजुर परेको 20 वर्ष 50 वर्षपछि जहिले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र संस्कृतिको जगेर्ना गर्न फुटेर नभई जुटेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले ज्यापु समुदायका विभिन्न संस्कृति मात्र नभएर देशभरका विभिन्न जात जातिका पर्वहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्ने बताउनुभयो। सांस्कृतिक महत्त्व बोकेका पर्व जात्रा सँगसँगै बोलिने भाषा र लेखिने लिपिलाई जीवित राख्नु आजको आवश्यकता भएको बताउनुभयो।
पर्यटकको हिसाबले देशको आर्थिक रूपमा आर्थिक क्रान्ति ल्याउने हो भने नेपालको लागि सबैभन्दा अवसर पर्यटकीय क्षेत्रले दिन्छ र त्यो पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्ने हो भने हामी सँगै भएको हामीले सहज रूपमा मनाउँदै आइरहेको विभिन्न कला संस्कृतिहरू नै हो, हामीले बजाउने बाजागाजा नै हो, हामीले खाने विभिन्न परिकारहरू नै हुन्, हामीले लगाउने विभिन्न सांस्कृतिक लुगाहरू नै हुन् र यी सबै विभिन्न हामीसँग जोडिएका पक्षहरू हामीमा मात्र सीमित राख्नु हुँदैन। यसलाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण पनि गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने पनि देखिएको छ। आज हामीले विशेष ज्यापु दिवस मनाइरहँदाखेरि हामीले देशमा आर्थिक रूपमा अघि बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर होइन जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नु पर्दछ।
उपप्रमुख डंगोलले नेपालका संस्कृतिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
किराँत समुदायको दोस्रो ठूलो चाड साकेला उधौली सुरु भएको छ। किराँत समुदायमा मङ्सिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखी पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने चलन रहेको छ। वर्षको दुई पटक मनाइने साकेला चाडको उधौलीमा अन्न बालीको सह बसोस्, अनिकाल नलागोस् भन्ने कामनाका साथ प्रकृतिको पूजा गर्ने परम्परा रहेको छ।
15 दिनसम्म मनाइने उधौली साकेलाको अवसरमा किराँत समुदायले प्रकृतिको पूजा आराधना गरी उधौली चाडको सुरुवात गरेका छन्। प्रकृति पूजक किराँत समुदायले मंसिर पूर्णिमाका दिन धुमधामका साथ साकेला उधौली मनाएका हुन्। अन्नबाली भित्र्याइएको खुसियाली तथा लेकमा रहेका मानव, जीवजन्तु तथा चराचुरुङ्गी बेसीतिर झर्ने संकेतका रूपमा यो पर्वलाई लिने गरिन्छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिनदेखि पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व मनाउने गरेका छन्। किराँत समुदायमा मंसिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखे पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने चलन छ। उधौली साकेलाको अवसरमा किराँती पुर्खा धामीहरूले प्रकृतिको पूजा आराधना गरी उधौली चाडको सुरुवात गरेका हुन्। वर्षको दुई पटक मनाइने साकेला चाडको उधौलीमा अन्न बालीको सह बसोस्, अनिकाल नलागोस् भन्ने कामनाका साथ प्रकृतिको पूजा गर्ने चलन छ। कुखुराको भाले, चोखो जाँड, रक्सी, अदुवा, पहेँलो रङको चामल लगायतका सामग्री प्रयोग गरेर प्रकृतिको पूजा गर्ने प्रचलन रहेको छ। साकेला उधौलीको अवसरमा साकेला थानमा साकेला सिली नाच्ने चलन छ। उधौली र उभौलीमा किराँत राईहरूको प्रत्येक घरमा 3 चुल्हा पुज्नुका साथै साकेला थानमा भूमिको पूजा आजा गरेपछि साकेला गीतको भाव तथा ढोल र झ्याम्टाको तालमा सिली टिप्दै गोलो घेरा हालेर साकेला सिली नाच्ने गरिन्छ। किराँती मौलिक भेषभूषामा सजिएर हरेक किराँत राईहरूको घर घरमा नाच्दै गाउँदै हर्षोल्लासका साथ मनाइने यो चाडमा किराँत समुदाय मात्र नभई गैर किराँत समुदायका युवा युवती समेत सहभागी भएर साकेला सिली नाच्ने गरेका छन्। चरा चुरुङ्गी तथा जीव जन्तुको नक्कल गर्दै ढोल झ्याम्टाको तालमा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गरून् भन्ने कामनाका साथ साकेला चाड मनाउने गरिएको जानकारहरू बताउँछन्। बालकदेखि वृद्धसम्म एउटै लहरमा बसेर सामूहिक रूपमा नाचिने साकेला सिलीले दर्शकहरूलाई समेत भरपूर मनोरञ्जन दिने गर्दछ। चरा चुरुङ्गी बेसीतिर झर्ने र लेकतिर जाने याममा मनाइने यो चाडमा आफन्तजन, चेलीबेटी लगायत आफन्त भेला हुने र दुःख सुखका कुरा गर्ने चाडका रूपमा समेत लिइन्छ। किराँत समुदायले अन्नबाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वका रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत समुदायले उभौली पर्व मनाउने प्रचलन छ। वैशाख शुक्ल पूर्णिमामा उभौली पूजा गरेका किराँतले मंसिरे पूर्णिमामा उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्छन्। जाडोमा तल झर्ने, गर्मीमा माथि लेकमा जाने प्रक्रियालाई उधौली र उभौली पर्वको रूपमा लिइन्छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने गरिएको छ।
थिन्ला अर्थात् मक्सिर र पुस महिनामा अत्याधिक चिसो हुने भएकाले जाडोबाट बच्न र शरीरलाई गर्मी प्रदान गर्नका लागि योमरी खाने प्रचलन छ। यसको ऐतिहासिक र वैज्ञानिक परम्पराको महत्त्वबारे सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई बुझाउन त्य सिंह त्य कार्यक्रमको आयोजना हुने भएको छ। नेपाली भाषा सहजकर्ता समूहले यमरी पुनैको अवसरमा पुस 5 गते पाटन हाई स्कुलमा कार्यक्रम गर्न लागेको हो। समितिका अनुसार पाठ्यक्रममै रहेको यमरी पुनै र त्य सिंह त्य परम्परा विद्यार्थीहरूलाई बुझ्न मात्र नभई विद्यार्थीहरूले समुदाय, संस्कृति र नैतिक शिक्षाको समेत ज्ञान हासिल गर्न मद्दत पुग्नेछ।
भाषायात सामुदायिक विद्यालय जक सीमित मयासे त्वाःत्वालय् नं थ्यंकेगु जिमिगु आजु खः। ब्वनेकुथिया निमित्त सीमित मस्तय् जक नेपाल भाषा लिकुना मतसे भावी योजना दय्काः न्ह्याः वनेगु भाषा नापनापं संस्कार नं ढाकाः जिमिसं यंकेगु जिमिगु म्हगस नं खः। मचांनिसें बुढा तक नेवाः भाषां नवायेगु जिमिगु तातुना खः। झीगु गुगु गुगु नं थासय्‌या भाषा व संस्कारया सम्बन्ध ला व लुसि थे हे जुयाच्वनी। भाषा म्वाःसा संस्कार म्वाइ, संस्कार म्वाःसा भाषा म्वाइ। संस्कार पाखें हे संस्कृति दयाच्वनी। झी नेवाःत संस्कृति व संस्कारय् तसकं हे तःमि।
मस्तय्त पाठ्यक्रमय् नं ब्वंकेगु, नापनापं च्वयेगु, च्वये सय्केगु, अथे हे यानाः नेवाः कासा धयाः नं म्हितकेगु, कासा म्हसीकेगु, उकिसमं जिमिगु पति कार्यक्रम नं दु हे जुल। अले अथे हे यानाः थौं जिपिं थन पाटन हाई स्कुलया कोठाय् दुने कार्यक्रम यायेत्यनागु जुल, थ्व पुस 5 गते अके जानकारी जुल। अथे हे यानाः थ्व त्यःछिं त्यः कार्यक्रम जिमिसं थथे दुने जक सीमित मयासें जिमिगु भावी कार्यक्रमय् चाहिँ मेगु वर्षय् फयाफतले व हे छन्हु दिनय् जिपिं प्यखें नं प्यथाय् कार्यक्रम यायेगु जिमिगु योजना दु जुल। गथे कि थन यलय् यु, यलय् जुइगु जुल, ख्वनाय् यु, ख्वनाय् जुइगु जुल। थथे यानाः त्यःछिं त्यः कार्यक्रम लिक्क लिक्क लाःगु सामुदायिक ब्वनेकुथि प्यंगू न्यंगू प्यंगू न्यंगू मुनाः छगू स्कुलय् जिमिसं उकिसमं यायेगु जुल।
जाडोबाट बच्न र शरीरलाई गर्मी प्रदान गर्न चामलको पिठोमा तिल र चाकु हालेर चैत्य आकारको रोटी खाने गरिन्छ, जसलाई नेपाल भाषामा यमरी भन्ने गरिन्छ। नेवाः समुदाय धर्म र संस्कृतिमा अत्यन्तै धनी हुनुका साथै वैज्ञानिक गुण भएका समुदाय मानिन्छ। थिन्ला पुन्हि अर्थात् यमरी पुन्हिका दिन नेवार समुदायले यमरी तयार गरेर आफू मात्र खाने नभई सबै समुदायमा बाँडेर खाने परम्परा रहेको छ। यस क्रममा घर घरमा नाच्दै गाउँदै यमरी माग्न जाने पनि परम्परा रहेको छ। यसलाई नेपाल भाषामा तेह सिंह तेह परम्परा भन्ने गरिन्छ। यही परम्परालाई भावी पुस्तामा हस्तान्तरण गर्न तेह सिंह तेह कार्यक्रम गरिने भएको हो। ललितपुरभित्र रहेका 40वटा सामुदायिक विद्यालयका शिक्षक तथा विद्यार्थीको संयुक्त आयोजनामा तेह सिंह तेह कार्यक्रम हुन लागेको हो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कांग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाली कांग्रेस नेपालमा इतिहास बोकेको पार्टी भएको बताउनु भएको हो। उहाँले इतिहास बोकेको पार्टीको महत्त्वको बारेमा ख्याल राखेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उपप्रधानमन्त्री सिंहले नेपाली कांग्रेस जनतालाई अधिकार दिलाउन नेपालमा अग्रणी भूमिका खेल्ने पार्टी भएको उल्लेख गर्दै अरू पार्टीको भन्दा जनताले बेग्लै किसिमले नेपाली कांग्रेसलाई हेर्ने गरेको उल्लेख गर्नुभयो।
अब जनतालाई अधिकार दिलाउनुको लागि यो चाहिँ त्यो आइडियालाई चाहिँ नेपालमा बीजारोपण मात्रै होइन, बीजारोपण गरेर त्यसलाई चाहिँ लडेको पार्टी भएको कारणले गर्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ अलिक एउटा चाहिँ भनौँ न पोलिटिकली यो अधिकार दिलाउनुमा अरू पार्टीको भन्दा पनि जनताले चाहिँ बेग्लै किसिमले चाहिँ नेपाली कङ्ग्रेस प्रति चाहिँ एउटा चाहिँ एक्सपेक्टेसनबाट चाहिँ हेर्ने चाहिँ गरेको कुरालाई हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने मलाई चाहिँ लागेको छ।
उपप्रधानमन्त्री सिंहले नेपाली जनताले नेपाली कांग्रेसप्रति आशाको रूपमा हेर्ने गरेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने गरी संविधान संशोधन हुने बताउनु भएको छ। आइतबार चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संविधान संशोधनको विषयमा दुई राजनीतिक दलहरूले प्रारम्भिक छलफल सुरु गरिसकेको बताउनुभयो। उहाँले संविधान संशोधन दुईवटा राजनीतिक दलहरूले गरेर मात्र नहुने भन्दै दुई राजनीतिक दलहरूको पहलमा सबै राजनीतिक दलहरूसँगको समन्वयबाट हुने बताउनुभयो। संविधानको अभ्यासका क्रममा देखेका सबल र दुर्बल पक्षलाई छनौट गर्ने र सबै राजनीतिक दलहरू बीच सहमतिका साथ संविधान संशोधन गर्ने बताउनुभयो।
स्थिर सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने, आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने, बिग्रिदो अर्थतन्त्रलाई लयमा ल्याउने, विकास निर्माणका गतिविधिहरूलाई द्रुत गतिमा अगाडि बढाउने र मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था समावेशिता बोकेको यो संविधानको रक्षा गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि गर्ने एजेन्डाका साथ हामी एक ठाउँमा उभिएका छौँ। संविधान संशोधनको कुरा गरेका छौँ। संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या हुने गरेको छ। म साथीलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको हो।
गृहमन्त्री लेखकले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनुभयो। एमाले र काङ्ग्रेसबीच भएको सहमति अनुसार नै वर्तमान सरकार अघि बढ्ने बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्युतीय सवारी साधन आजको आवश्यकता र माग भएको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले विद्युतीय सवारी साधनको जोडमा मन्त्रालय लागि परेको उल्लेख गर्नुभयो। उहाँले विद्युतीय सवारी साधन मात्रै पूरा समाधान नभएको पनि उल्लेख गर्नुभएको छ। उहाँले पछिल्लो समय ब्याट्री डिस्पोजका समस्या धेरै उठिरहेको बताउनुभयो। उहाँले त्यसको व्यवस्थापन संसारका लागि नै चुनौती बनिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले सरकार अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ फर्काउन कोसिस गरिरहेको बताउनुभयो।
ब्याट्री डिस्पोजको समस्या आज ज्वलन्त रूपले उठिरहेको छ। बिस्तारै बिस्तारै यो हजारौँ होला, लाखौँ होला, करोडौँको सङ्ख्यामा होला। त्यस पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठेको छ र यसमा हामीले ध्यान दिएका छौँ। तर म यहाँहरूलाई के भन्छु भने यो विषय पनि आत्तिहाल्नु विषय चाहिँ होइन, किनभने यो हाम्रो मात्र समस्या होइन, यो ग्लोबल समस्या हो। ग्लोबल्ली यसको बारेमा चर्चा छलफल भइरहेको छ। भर्खरै म इन्भाइरोमेन्टली सस्टेनेबल ट्रान्सपोर्ट सम्बन्धी एउटा प्रोग्राममा गएको थिएँ फिलिपिन्समा। त्यहाँ यसबारेमा गहन छलफल भयो र यसको निकास अवश्य नै निस्केला।
मन्त्री दाहालले राज्य र निजी क्षेत्र बीचको सम्बन्ध सुमधुर हुनुपर्ने पनि उल्लेख गर्नुभयो।
कैलालीको टिकापुर विमानस्थल नियमित सञ्चालनमा आएको छ। 27 वर्षदेखि बन्द अवस्थामा रहेको विमानस्थल आइतबारबाट सञ्चालनमा आएको हो। तारा एयरको वाइट 1701 नम्बरको ट्विन अटर विमान मार्फत उडान सुरु गरिएको हो। चालक दलका 3 सहित 5 कर्मचारी र 12 यात्रु बोकेको उक्त विमान दिउँसो 1:45 बजे टिकापुर विमानस्थलमा अवतरण गरेसँगै विमानस्थलमा नियमित हवाई उडान सुरु भएको हो। पहिलो उडान मार्फत टिकापुर पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी लगायतलाई टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा, उद्योग वाणिज्य सङ्घ टिकापुरका उपाध्यक्ष कृष्ण बजगाई लगायतले स्वागत गर्नुभएको थियो। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै टिकापुर नगरपालिकाका प्रमुख थारूले विमानस्थल ओझेलमा परेको र ओझेलमा परेको विमानस्थल जसरी पनि चलाउनु पर्ने भनेर आफू लागि परेको बताउनुभयो। उहाँले फलत अहिले विमानस्थल सञ्चालनमा आएको र यो टिकापुरकै सम्पत्ति भएको बताउनुभयो। पटक पटकको छलफलबाट विमानस्थल सञ्चालनमा ल्याउन सफल भएको उहाँको भनाइ छ।
अब विशेष गरी टिकापुरको एयरपोर्ट ओझेलमा परेको थियो। यो ओझेलमा परिसकेको एयरपोर्टलाई जसरी पनि चलाउनु पर्छ र यो टिकापुरको सम्पत्ति नागरिक उड्डयन प्राधिकरणले जसरी लिइराखेको थियो, यदि हाम्रो सम्पत्तिलाई या त फिर्ता गर या त चाहिँ हाम्रो एयरपोर्टलाई चलाइदिनु पर्यो भनेर हामी पटक पटक डेलिगेसन, पटक पटक अब उहाँहरूसँग छलफल अन्तर्क्रिया गरिसकेपछि आज जे होस् हामी सफल भएका छौँ। रनवेको लागि कति आवश्यक पर्छ, त्यो आवश्यकता कति हो, तपाईँहरू तुरन्त हामीलाई पूर्वाधार एउटा तयार गरेर दिनुहोस्, प्राविधिक रिपोर्ट दिनुहोस्। त्यो भइसकेपछि हामी यसलाई स्प्यान गर्छौँ र ठुलो जहाज चलाउनमा हाम्रो चाहिँ उतातिर ध्यान गइरहेको अवस्था छ भने र अर्को यसलाई कालो पत्रे बनाउनमा पनि यसो अब हाम्रो स्थानीय पालिकाको दायित्व कति हुने, प्रदेशको कति हुने र सङ्घको कति हुने, यो कुरालाई चाहिँ मध्यनजर गर्दै यदि अगाडि बढ्यो भने टिकापुरको मात्र भविष्य होइन कि यो क्षेत्रको भविष्य चम्किनेछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
विमान अवतरण क्रममा सयौंको संख्यामा उपस्थित भएका स्थानीयहरूले भव्य स्वागत गरेका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल आयल निगमले पेट्रोलको भाउ बढाएको छ भने डिजल र मट्टीतेलको भाउ घटाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ बढेको हो भने डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ घटेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। पहिलो वर्गमा पर्ने 4 आले विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 150 रुपैयाँ 50 पैसा तथा डिजल र मट्टीतेलको भाउ 148 रुपैयाँ 50 पैसा तोकिएको छ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 161 रुपैयाँ तथा डिजल र मट्टीतेलको 150 रुपैयाँ पर्नेछ। त्यस्तै तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 162 रुपैयाँ तथा डिजल र मट्टीतेलको 151 रुपैयाँ पर्नेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सको हिन्द महासागरमा रहेको मेयोट टापुमा चिडो नामक शक्तिशाली आँधीका कारण 11 जनाको ज्यान गएको छ। झन्डै 100 वर्षमा यस क्षेत्रमा आएको शक्तिशाली आँधीबाट 11 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 225 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। हावाहुरीका कारण मेयोट क्षेत्रमा बिजुली अवरुद्ध हुनका साथै खानेपानीको आपूर्ति बन्द छ। फ्रान्सका राष्ट्रपति म्यानुएल म्याक्रोले देशको प्रशासन मेयोट क्षेत्रका नागरिकको साथमा रहेर सहयोग गर्ने बताउनु भएको छ। उद्धारका लागि 250 अग्नि नियन्त्रक र सुरक्षाकर्मीलाई मेयोटमा पठाइएको खबरमा उल्लेख छ। आँधीले मेयोटमा रहेका सबै अस्थायी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सन् 1934 देखि मेयोटमा यति तीव्र गतिको आँधी नआएको मन्त्रालयले जनाएको छ।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानबीच गाजा र सिरियाको पछिल्लो घटनाक्रमबारे छलफल भएको छ। बैठकले हमास इजरायल द्वन्द्वमा युद्धविराम गर्न र बन्दीहरूको आदान प्रदानलाई सहज बनाउन दुवै पक्षको प्रयासको समीक्षा गरेको थियो। राष्ट्रपति अल सिसीले गाजामा मानवीय सहायता पुर्याउने कार्य तत्काल गर्नुपर्नेमा जोड दिएका छन्। दुवै पक्षले लेबनानमा शान्तिका लागि क्षेत्रीय प्रयासहरूमा प्रमुख तत्त्वको रूपमा युद्धविराम सम्झौताको कार्यान्वयन र मर्मतका बारेमा पनि छलफल गरेका छन्। सिरियामा अल सिसीले सिरियाको एकता, क्षेत्रीय अखण्डता र त्यहाँको जनताको सुरक्षाको महत्वलाई पनि जोड दिएका छन्। अमेरिकी प्रशासनका प्रवक्ता अनुसार क्षेत्रीय भ्रमणमा रहेका सुलिभानले सिरियालाई प्रमुख एजेन्डामा राखेर इजरायलको भ्रमण गरेका थिए। उनले वार्तालाई अगाडि बढाउन इजरायल र हमास बीचको मध्यस्थकर्ता कतार र इजिप्टको यात्रा गर्ने समेत बताइएको छ।
गाजापट्टीमा रहेका एक नगरपालिका भवन, 3 विद्यालय, विस्थापित मानिसहरूको आवास र आवासीय घरहरूमा इजरायलले हवाई आक्रमण गरेको छ। उक्त हवाई आक्रमणमा 30 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतले जनाएको छ। इजरायली विमानले मध्य गाजाको देइर अल बालाहा नगरपालिकाको भवनलाई निशाना बनाएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच इजरायली युद्ध विमानहरूले गाजा सहरको अल जला स्ट्रिटमा विस्थापित मानिसहरूलाई आश्रय दिने अल मजिदा वासिला विद्यालयलाई पनि मिसाइलले निशाना बनाएका छ। गाजा सिभिल डिफेन्सका प्रवक्ता महमुद बसालले उक्त आक्रमणमा 7 जनाको मृत्यु भएको जानकारी दिएका छन्। आक्रमणमा परी अन्य 20 जना घाइते भएका छन्। एम्बुलेन्स र सिभिल डिफेन्सका कर्मचारीहरूले घाइतेहरूलाई सहरका विभिन्न अस्पतालहरूमा स्थानान्तरण गरेका थिए। अधिकांश पीडितहरूमा महिला र नवजात शिशु रहेको बताइएको छ। यसैगरी गत वर्ष इजरायल हमास द्वन्द्व सुरु भएदेखि मारिने पत्रकारको सङ्ख्या 190 पुगेको हमासद्वारा उल्लेख छ।
अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबल EPLमा साबिक विजेता म्यान्चेस्टर सिटी फेरि पराजित भएको छ। म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको अन्त्यतिर 2 गोल गर्दै म्यान्चेस्टर युनाइटेडले म्यान्चेस्टर सिटीलाई पराजित गरेको हो। म्यान्चेस्टर डर्बीमा म्यान्चेस्टर युनाइटेडले पुनरागमन जित हात पारेको हो। ग्राभाडिलोले हेड मार्फत गोल गर्दै सिटीलाई पहिलो हाफमा 1-0 को अग्रता दिलाए। ब्रुनो फर्नान्डेजले 88औं मिनेटमा पेनाल्टी मार्फत युनाइटेडका लागि बराबरी गोल फर्काए। अमाड डेल्लोले अन्तिम मिनेटमा गरेको गोलसँगै युनाइटेड विजयी भएको हो। खराब प्रदर्शनबाट गुज्रिरहेको साबिक विजेता सिटी 27 अङ्कका साथ 5औं स्थानमा छ। 22 अङ्कसहित युनाइटेड 13औं स्थानमा छ। यसैगरी ब्रेन्टफोर्डलाई 2-1 गोल अन्तरले हराएर चेल्सी 34 अङ्कसँगै दोस्रो स्थानमा पुगेको छ। अर्को खेलमा साउथ ह्याम्पटन टोटनहमसँग 5-0 गोलले पराजित भएको छ। ब्राइटन क्रिस्टल प्यालेससँग 3-1 गोलले पराजित भएको छ। EPL league तालिकामा एक खेल लिभरपुल 36 अङ्कसहित पहिलो स्थानमा छ। तेस्रोमा रहेको आर्सनलको 23 अङ्क रहेको छ।
विराटनगरका किङ्सका प्रशिक्षक केभिन ओब्रायनले 3 खेलमा जित नजिक पुगेर पनि खेल गुमाउन परेकोले प्लेअफमा पुग्न असफल भएको बताएका छन्। काठमाडौँ गोर्खासँग हार बेहोर्दै एनपिएलको पहिलो सिजनको यात्रा समाप्त भएसँगै प्रशिक्षक केभिनले कन्डिसनलाई राम्ररी बुझेर खेल्न नसक्दा असफल भएको बताएका हुन्। उनले कठिन परिस्थितिमा सही निर्णय लिन पनि समस्या भएको उल्लेख गरे। बलिङ, ब्याटिङ र फिल्डिङमा पनि 100% इफोर्ट लगाउन नसकेको उनको भनाइ छ। उनले पहिलो 3-4 खेलमा ब्याटिङमा पनि आफ्नो टोलीले सङ्घर्ष गर्नु परेको उल्लेख गरेका छन्। विकेट बुझ्न विदेशी खेलाडीका लागि गाह्रो परेको उनी बताउँछन्।
Yeah, well, I think we lost three very close games. Probably just at crucial times in each of those games, our decision making probably wasn't what it needed to be. Bat, ball, and in the field, all three departments. So you can't fault the guys, the effort they put in all tournament, especially at training, and in the matches. It's just those crucial times I think we weren't 100% on the ball, and that's cost us in a few games. In general, the batting team, we probably struggled to adapt to the conditions we were presented with in the first 3 or 4 games. I think the wickets were, they started off a bit tricky, but then in the middle of the tournament they got really pretty flat.
काठमाडौँका कप्तान करण केसीले 12औं ओभरभित्र खेल जित्दै प्लेअफमा पुग्न नेट रनरेटमा सुधार गर्ने लक्ष्य भए पनि सफल नभएको बताए। तर ब्याटिङमा धराशयी हुँदा योजना सफल हुन नसकेको उनले बताए। करणले बलिङमा राम्रो गरे पनि ब्याटिङ राम्रो हुन नसकेको भन्दै इङ्ग्लिस ब्याटरलाई टोलीमा अनुबन्ध गर्नु खराब निर्णय नभएको पनि उल्लेख गरे। तर पिचको कन्डिसन बुझ्न नसक्दा इङ्ग्लिस ब्याटरलाई सहज नभएको उनको भनाइ छ। उनले सुरुमा कर्णाली याक्सलाई बलियो देखे पनि सुदूरपश्चिमले धेरै राम्रो क्रिकेट खेलिरहेको प्रतिक्रिया दिएका छन्।
सानो सबै नेपाली प्लेयर्सहरू राम्रै गरिरहेको थियो। I think रोहितले राम्रो गर्यो एकदम, ललितले राम्रो गरिरहेछ, पनि यो मिडियम पेस हाम्रो रिजन ढकालले चाहिँ राम्रो गरिरहेछ। I think हामी चार पाँचजना चाहिँ एकदम राम्रो छ, जुन कि अब हुन्छ नि दावेदार भयो त्यो गाडीको लागि। I think man of the series Nepali player. I think सबैजना एज अ नेपाली प्लेयर्स राम्रै गरिरहेछ। कतिजना हुन्छ, I think tournament भनेको त्यस्तै नै हो, अब एक टिममा एकजना मात्रै पर्फर्म गर्ने हो, दुईजना मात्रै पर्फर्म गर्ने हो, अरूले चाहिँ साथ मात्रै दिने हो। अब त्यो साथ दियो भने I think एउटा टिमले चाहिँ टुर्नामेन्ट जित्छ। सुरुमा अब मलाई लागेको अन पेपर्समा चाहिँ कर्णाली एकदम राम्रो थियो, अनि त्यसपछि जुन हिसाबले क्रिकेट खेलिरहेको, यो टुर्नामेन्ट खेलिरहेछ, I think Sudurpashchim एकदम राम्रो छ।
जारी एनपिएलमा लुम्बिनी लायन्स, विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्रतियोगिता बाहिरिसकेका छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँ महानगरपालिकाका पहिलो मेयर पीएल सिंहको निधन। ठमेलको चाक्सी बारे स्थित निवासमा देह त्याग। काठमाडौँ महानगरपालिकाले दियो आज शोक बिदा।
नेपाल पत्रकार महासंघमा पहिलो पटक महिला नेतृत्व अध्यक्षमा निर्मला शर्मा 4282 मत प्राप्त गरी विजयी। निकटतम प्रतिद्वन्द्वी रमेश विष्टलाई 3203 मत।
लम्बियो नेकपा यसको स्थायी कमिटिको बैठक। नेताहरूको कार्य विभाजन आज। आगामी निर्वाचनको तयारी, राजनैतिक तथा भू राजनैतिक चुनौती बारे पनि निर्णय हुने।
नेकपा एमाले राजनीति गर्न नभई देश बनाउनका लागि परेको प्रधानमन्त्री ओलीको भनाई परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन।
नेपाल आयल निगमले पेट्रोलको भाउ बढाएर डिजेल र मट्टीतेलको भाउ घटायो। पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ बढ्दा डिजेल र मट्टीतेलमा लिटरको 2 रुपैयाँ घट्यो।
फ्रान्सको हिन्द महासागरमा रहेको मेयो टापुमा 100 वर्षमा शक्तिशाली आँधी चिडो नामक शक्तिशाली आँधीका कारण 11 जनाको ज्यान गयो।
र इङ्ग्लिस प्रिमियर लिग फुटबल इपिएलमा साबिक विजेता म्यान्चेस्टर सिटी फेरि पराजित। म्यान्चेस्टर युनाइटेड 2-1 गोल अन्तरले विजयी। ब्रेन्टफोर्डलाई हराएर चेल्सी दोस्रो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।